श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकणबाट म नमन टक्राउन चाहन्छु। आज विक्रम सम्वत 2081 साल कार्तिक 1 तपाईको कार्तिक 30 गतेबाट जब शनिदेव कुम्भ राशिमा मार्गी हुँदैछन्, जसका कारणले गर्दाखेरि केही राशिको भाग्य चम्कदैछ र शनिले धन, सुख, शान्ति, समृद्धि, सफलता, देश विदेशमा सम्पूर्ण कार्यमा सफलता प्रदान गर्दै हुनुहुन्छ विभिन्न राशिहरूका लागि। र शनि न्यायका ग्रह हुन् र कर्मदाता ग्रह हुन्। शनि कुम्भ राशि र मकर राशिका मालिक हुन् भने तुला राशिमा उच्च हुने गर्छन् भने मेष राशिमा नीच हुने गर्दछन्। र आज म 2081 साल कार्तिक 30 गतेबाट नोभेम्बर 15 तारिकबाट साँझको 5:09 कुम्भ राशिमा तपाईको पूर्ण रूपमा मार्गी हुनेछन् र 12वटा राशिलाई राम्रो नराम्रो फलको प्राप्ति हुनेछ। आज मेष राशिदेखि मीन राशिसम्मको राशिफलका बारेमा चर्चा गर्दै गर्दा शनिलाई न्यायका कारक ग्रह मानिन्छ भने अनुशासन जीवन जिउन सिकाउने सबै गुणहरूका कारणले गर्दा व्यक्तिलाई दैनिक जीवनमा आफ्नो लक्ष्य पूर्ण गर्नमा सक्षम बनाउने शनिदेव हुन्। शनिले रङबाट राजा, राजाबाट रङ पनि बनाउन बेर लाग्दैन र यदि शनिले तपाईले सत्कर्म गर्नुहुन्छ र अगाडि बढ्नुहुन्छ भने जीवनमा पक्कै पनि शनिको कृपा प्राप्ति हुनेछ। शनि न्याय र प्रेम, समर्पित र दया भावका ग्रह हुन्। यदि शनिको साढे सती, अन्तर्दशा, महादशा, उल्का सङ्कटमा तपाई मानव सेवा, सत्कर्म गरेर यदि अगाडि बढ्नुहुन्छ भने शनिले रङबाट राजा पनि बनाउनेछन्। र यही 2081 साल कार्तिक 30 गतेबाट शनि आफ्नै राशिमा मार्गी हुँदैछन्। एउटा राशिमा शनि 2.5 वर्षसम्म गोचर गर्छन् र 29 मार्च 2025 को शनि मीन राशिमा प्रवेश गरेर 2.5 वर्षसम्म आफ्नो शासन मीन राशिबाट गर्नेछन्। र अहिलेको अवस्थामा कुम्भ राशि, मकर राशि र मीन राशि साढे सतीको दशाबाट जुधिरहेका छन्। अबको 5 महिनापछि मकर राशिलाई साढे सतीको एवं 7.5 वर्षको जेलबाट मुक्ति प्राप्त हुँदैछ भने यसको साढे सातीको चपेटमा मीन राशि, कुम्भ राशि र मेष राशि पर्नेछन्। र यस कारणले अब अर्को समय 5 महिनापछिको अवधि पछि कर्कट राशि र वृश्चिक राशि पनि शनिको अडैयाबाट मुक्ति हुँदैछन्। र यदि शनि उच्च भएमा तपाईको लागि पक्कै पनि सफलता मिल्छ। अब हामी विभिन्न क्षेत्रहरूमा जस्तै व्यापार, जागिर, विवाह, प्रेम, सन्तान, शिक्षा, स्वास्थ्य, रोग, ऋण, शत्रु, घर, गाडी, जग्गा, जमिन, भूमि आदि विभिन्न आफ्नो पर्सनालिटी कुराहरू लिएर यसले शनिले तपाईको यो मार्गी अवस्थामा अब कुन कुन राशिलाई कस्तो फल प्राप्ति गराउँदैछन् यसका बारेमा चर्चा गर्दैछु। यहाँहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने पनि युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्छु। यदि तपाईँहरूले चिना टिप्पण कुण्डलीहरू बनाउनु परेमा, हेर्नु परेमा, विवाह, व्रतबन्ध, ग्रह शान्ति गर्नु परेमा, अनलाइन सेवा लिनु परेमा हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। र अब राशिफलमा जाउँ। सबैभन्दा पहिला मेष राशि। यदि तपाईँ मेष राशिको व्यक्ति हुनुहुन्छ भने मेष राशिका व्यक्तित्वहरूका लागि शनि 11औं घरमा आफ्नै राशिमा आफ्नै सक्रिय भएर मार्गी हुँदैछन्, जसको कारणले मेष राशिलाई यो 7.5 वर्षको अवधि पछिको यो मार्गी हुँदाखेरि तपाईलाई देश विदेश, online, digital, international, multinational, वरिष्ठ कम्पनी, कल कारखाना आफ्नो काममा उत्कृष्ट सफलता प्रदान गर्ने र तपाईको राम्रो प्रतिफल परिणाम र कई क्षेत्रबाट धन सम्पत्ति कमाउने अवसर प्रदान गर्नेछन् शनिदेवले मेष राशिलाई। मेष राशिका व्यक्तिहरूका लागि कुरा गर्दा व्यापार, व्यवसाय, कूटनीतिकमा र यदि तपाईले कुनै क्षेत्रमा नयाँ इन्भेस्टहरू गर्न चाहनुहुन्छ या पार्टनरसिपसँग या कुनै पनि क्षेत्रमा राम्रो अवस्थामा धन कमाउन सक्ने र धनी बन्ने समय पनि तपाईको जीवनमा देखिन्छ। आर्थिक जीवनको कुरा गर्ने भने मेष राशिका व्यक्तिहरूलाई कुम्भ राशिमा शनि मार्गी हुँदा यो गोचरले तपाईका कई वर्षका इच्छा र मनोकामना पूर्ण गर्नेछ। उच्च शिक्षा प्राप्ति हुनेछ। Online digital market, secondary market राम्रो रहेको छ। यस अवधिमा पैसा बचत गर्नमा पनि सक्षम हुनुहुनेछ र तपाईको प्रेम जीवनलाई, व्यक्तिगत जीवनलाई पनि सकारात्मक फलको प्रदान गरिदिनेछन्। यसले तपाईको लागि पार्टनर बीचमा इमान्दारिता र सद्भाव र प्रेम भावको पनि वृद्धि हुनेछ। र यसमा तपाईको यदि शनिबाट कुनै समस्याहरू भोगिरहनु भएको थियो, कुनै कामहरू बनेका थिएनन् भने यो अबको समय निरन्तर तपाईले ओम राम रावे नमः मन्त्रको जप गर्नुहोला। अत्यन्तै राम्रो प्रतिफल परिणामहरू हजुरहरूको जीवनमा आउनेछ। अब कुरा गरौँ वृष राशि। वृष राशिको यदि व्यक्तित्वहरू हुनुहुन्छ भने वृष राशिका व्यक्तिलाई कुण्डलीको नवौं र दशौं घरको स्वामी हुन् शनि र यसमा अहिलेको समयमा शनि तपाईँको कर्मस्थानमा मार्गी हुँदैछन् कार्तिक 30 गतेबाट। यो दशौं घरमा मार्गी हुँदै गर्दा तपाईँको यस समयमा केही सिद्धान्तहरू, केही नियमहरू, केही पालना, केही पन्छाउनु पर्ने, केही कारणले तपाईँको आफ्नो लक्ष्यहरू प्राप्त गर्नका लागि एक उदासीनता बानी बसाल्नु पर्ने अवस्था देखिन्छ। धैर्यतासँग काम लिनुपर्छ, आत्तिनु हुँदैन। आत्तिएर काम गर्दा जीवनमा धेरै बाधाहरू र समस्याहरू र सङ्कटहरू तपाईँका जीवनमा उत्पन्न हुन्छन्। जागिर पेसाको कुरा गर्ने भने काममा तपाईँको व्यस्त रहन सक्ने अत्याधिक र यस्तो अवस्थामा तपाईँको कार्य सम्पन्न हुने उत्कृष्ट योगहरू रहेका छन् र तपाईँका कुनै विशिष्ट व्यक्ति, कर्मचारीद्वारा या अन्य व्यक्तिद्वारा पनि सहयोगहरू प्राप्ति गर्न सक्ने योगहरू मुख्य रूपमा देखिएका छन्। यदि व्यापार व्यवसायलाई हेर्ने हो भने वृष राशिका व्यक्तिलाई तपाईँले अति उत्तम लाभहरू र इच्छा र मनोकामनाहरू पूर्ण गर्न सक्नुहुन्छ। नयाँ नयाँ ठाउँमा लगानी गर्ने अवसरहरू प्राप्ति हुनेछन्। नयाँ सिद्धान्त र मूल्यहरूलाई स्थापित गर्ने तपाईँको लागि व्यापारमा लाभ प्राप्ति गर्ने योगहरू बनेको छ। आर्थिक जीवनकै कुरा गर्ने हो भने वृष राशिका व्यक्तिहरूलाई तपाईँले कई क्षेत्रबाट धन आर्जन गर्ने, चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, यात्रामा पनि लाभका योगहरू र यात्रामा जुन कार्यको लागि जाँदै हुनुहुन्छ त्यो पनि पूर्ण गर्न सक्ने र तपाईँले पैसा बचत गर्नमा सफल र समर्थन धेरै ठाउँबाट देखिएको छ र असमर्थनबाट समर्थन प्राप्ति हुने योगहरू रहेका छन्। अर्को कुरा लभ लाइफको कुरा गर्ने हो भने व्यक्तिगत जीवनमा धेरै खुसीले भरिपूर्ण रहनेछ। यस्तो अवस्थामा पार्टनर बीचको आनन्द तपाईँलाई प्राप्ति हुनेछ र भाग्यको बल अति राम्रो रहनेछ। साथमा चाहिँ तपाईँको स्वास्थ्यले पनि त्यति ठुलो समस्या देखिँदैन र स्वास्थ्य पनि राम्रो रहनेछ। अब यस्तो अवस्थामा कुनै यदि जीवनमा समस्याहरू, बाधाहरू भोगिरहनु भएको थियो भने कुनै वृद्धाश्रममा गएर दुखी गरिबहरूलाई भोजन गराउनु तपाईँको लागि या कुनै दुखी गरिबहरूको सेवा गर्नु, भोजन गराउनु यो तपाईँको लागि राम्रो हुनेछ र भाग्यले धेरै साथ दिनेछ। यसका कारणले तपाईँको भाग्य पनि खुल्नेछ र आँटेका ताकेका कामहरू पूर्ण भएर जानेछन्। र यसै गरी म अब अर्को राशि लिँदैछु। अर्को राशि मिथुन राशि रहेको छ। मिथुन राशिको बारेमा कुरा गरौँ। मिथुन राशिको व्यक्तिहरूलाई भाग्यस्थानमा गएर शनि चाहिँ तपाईँको मार्गी हुँदैछन् कार्तिक 30 गतेबाट, 2081 साल कार्तिक 30 गते शुक्रबारको दिनदेखि। यसै गरी अर्को कुरा नोभेम्बर 15 तारिकबाट शुक्रबारकै दिनदेखि जब शनि मार्गी भएर कुम्भ राशिको तपाईँको कुम्भ राशिमा भाग्यस्थानमा गएर हुनेछन्, त्यो परिवेश परिस्थितिमा तपाईँलाई जीवनमा थुप्रै यात्राहरूको योगहरू बनेको छ, विदेशको योग बनेको छ। भाग्यको सन्दर्भमा तपाईँले धेरै राम्रो प्रतिफल पाउँदा पाउँदै पनि कहिलेकाहीँ अलिकति उथलपुथल या जीवनमा केही सङ्कट, केही बाधाहरूको सामना गर्नुपर्ने र केही योजना बनाएर अलिकति उद्देश्यका साथसाथमा अगाडि बढ्नुभयो भने हजुरहरूको जीवनमा धेरै राम्रो प्रतिफल र परिणामहरू शनिदेवले प्रदान गर्नेछन्। किनकि भाग्यस्थानको स्वामी शनि तपाईँलाई चाहिँ धेरै नै राम्रो प्रतिफल दिनेछन्। कर्ममा भर पर्नेछ। अर्को कुरा चाहिँ तपाईँले कस्तो कर्म गर्नुहुन्छ त्यसमा चाहिँ, तर कस्तो सङ्गत गर्नुहुन्छ त्यसमा पनि भर पर्छ। यदि तपाईँले जागिर, व्यापार, व्यवसायलाई हेर्ने हो भने यो बेला तपाईँले कुनै काम परिवर्तन गर्न खोज्नुभएको छ, काम अर्को गर्न चाहनुहुन्छ या विदेश गएर काम गर्न चाहनुहुन्छ, स्थान परिवर्तन गर्न चाहनुहुन्छ, घर परिवर्तन गर्न चाहनुहुन्छ, घर बनाउन चाहनुहुन्छ, गडेरी लिन चाहनुहुन्छ, कुनै होटल नयाँ व्यापार व्यवसायहरू गर्न चाहनुहुन्छ, कृषि क्षेत्रसँग सम्बन्धित तपाईँले कुनै कारोबारहरू गर्न चाहनुहुन्छ या तपाईँको तलबमा वृद्धि भएको थिएन, तलबहरूमा कुनै रोकिएको थियो, पदोन्नति भएको थिएन, यी विभिन्न तपाईँका लागि राम्रो प्रतिफल परिणामहरू आउनेछ। व्यापार व्यवसायका क्षेत्रबाट मिथुन राशिका व्यक्तिलाई उत्कृष्ट क्षमता प्रदर्शन गर्ने अवसरहरू र प्रतिनिधि गर्ने अवसरहरू मिथुन राशिलाई प्राप्ति हुनेछ, जसका कारणले तपाईँले नाफा कमाउन सक्नुहुन्छ, धन कमाउन सक्नुहुन्छ, बाधाहरू हट्दै जानेछन्। आर्थिक जीवनको कुरा गर्ने हो भने भाग्यले साथ दिनेछ। यसको फलस्वरूप तपाईँले जीवनमा धेरै राम्रो राम्रो नाफा कमाउन सक्नुहुन्छ, साथमा पैसा बचत गर्न सक्ने हुनेछ। प्रेम जीवनको हिसाबले शनिको यो प्रत्यक्ष चालले तपाईँलाई आफ्नो पार्टनर बिचमा बहुमूल्य समय बिताउने अवसरहरू खुलेर तपाईँको लागि यसले प्रदान गरिदिनेछ, भाग्यको साथ दिनेछ। स्वास्थ्यको हिसाबले पनि व्यक्तिगत जीवनमा ऊर्जावान रहनुहुनेछ, तपाईँको खुसीका कारणहरू बन्न सक्छन् र यसले तपाईँलाई ओम बुम बुधाई नमः मन्त्रको निरन्तर जप गर्नु, श्री गणेशको मन्त्र जप गर्नु, शनिको यसले चाहिँ तपाईँलाई धेरै राम्रो अगाडि बढ्नका लागि समर्थन गर्नेछ मिथुन राशिलाई। अब कुरा गरौँ कर्कट राशि। यदि तपाईँ कर्कट राशिकै हुनुहुन्छ भने कर्कट राशिका व्यक्तित्वहरूका लागि यो समय भनेको कार्तिक 30 गतेबाट जब शनि मार्गी भएर तपाईँकै कुम्भ राशिमा गोचर गरिरहनेछन्, यो एउटा अति राम्रो प्रतिफल परिणामहरू तपाईँको आउन सक्छ। किनकि शनि एउटा किसिमले अष्टम भावमा गोचर गर्दैछन्, तपाईँको सप्तमेश र अष्टमेशको मालिक भएर अष्टम घरमा प्रवेश गर्दैछन् र मार्गी हुँदैछन्। आठौँ घरमा यसले प्रवेश गर्दाखेरि तपाईँलाई अलिकति यो शनिले चाहिँ भाग्यको साथ अलिकति नमिल्न सक्छ, केही सङ्घर्ष, केही बाधाहरू, केही अवरोधहरू पनि गर्नुपर्ने हुन्छ। साथै यी व्यक्तिहरूले आत्मविश्वासको कमी हुन सक्छ।
धैर्यताको कमी हुन सक्छ, बाधाहरू र अवरोधहरू आउन सक्छन्। करियरको बारेमा कुरा गर्दा जागिरको अवसरहरू तपाईँको हातबाट चिप्लिन सक्छ। उत्कृष्ट काम गरेर पनि कार्यस्थलमा तपाईँको प्रशंसा नमिल्न सक्छ र यसको अलावा तपाईँलाई केही चिजको कमीहरू हुन सक्ने सम्भावना धेरै छ। शनिको यस कारणले गर्दा कुनै सङ्क्रान्तिको समय तपाईँले व्यापारको क्षेत्रबाट अनसाइट व्यापार अवसरहरू गुमाउनु पर्ने हुन सक्छ। यसका कारणले तपाईँले राम्रो नाफा कमाउन सक्ने, अगाडि बढ्न सक्ने योगहरू छन्। आर्थिक जीवनको कुरा गर्दाखेरि कर्कट राशिका व्यक्तिलाई यात्राको क्रममा धनमाल हराउने, चोरी हुने, हानिको सम्भावना, यी विभिन्न कारणहरू पनि आउन सक्छन्। सम्भावना धेरै छ। परिणाम स्वरूप तपाईँले पैसा बचत गर्नतिर सफलतिर भन्दा पनि असफलतातिर धकेलिनुहुन्छ कि पैसा बढी खर्च हुन्छ कि पैसा बचत गर्न गाह्रो हुन्छ कि भन्ने कुराहरू अलिकति बढी देखिएको छ र आफ्नो आर्थिक समस्यालाई अलिकति बुझेर राम्रोसँग इन्भेस्टतिर गर्नतिर लाग्नुहोला। प्रेम जीवनको कुरा गर्ने हो भने प्रेम जीवनको कुरामा व्यक्तिगत जीवनमा तपाईँको अलिकति परिवार जीवनमा, पार्टनर बिचमा, पति पत्नीमा, रिलेसनसँग सम्बन्धित, पारिवारिकसँग सम्बन्धित अलिकति मनमुटाव स्थितिहरू सकेसम्म टाढा रहने प्रयास गरेकै राम्रो हुनेछ र धेरै जोडिनु, धेरै भावुक हुनु तपाईँको लागि त्यति राम्रो छैन। स्वास्थ्यको कुरा गर्ने हो भने कार्तिक 30 गतेबाट जब शनि मार्गी हुनेछ, शनि सबैभन्दा ढिलो चाल चल्ने राशि ग्रह पनि हुन्। यसले खुट्टाको दुखाइ, ढाडको समस्या, गोलीगाँठाको समस्याहरू, खुट्टा बाम्डिने समस्याहरू, यी विभिन्न कारण एवं चोटपटकको अलिकति दुर्घटनाको योगहरू, सवारी साधन चलाउँदा पनि अलिकति ध्यान दिनुपर्ने अवस्था आउन सक्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँले ओम नमो नारायणाय, ओम नमो भगवते वासुदेवाय नमः, ओम सब शनिश्चराय नमः, ओम नमः शिवाय मन्त्रको तपाईँहरूले जप गर्न सक्नुहुन्छ। यसले तपाईँलाई राम्रो प्रतिफल र परिणामहरू दिनेछ। र अब अर्को राशिमा म प्रवेश गर्दैछु। अर्को राशि रहेको छ श्रद्धालु भक्तजनहरू, सिंह राशिको बारेमा चर्चा गरौँ। यदि तपाईँ सिंह राशि अन्तर्गत जन्म लिनुभएको छ र तपाईँको राशि सिंह रहेको छ भने फलस्वरूप तपाईँलाई व्यक्तिगत जीवनमा शनि मार्गी अवस्थामा रहँदाखेरि यो अवस्था साथीभाइका केही नजिकका व्यक्तिहरूको साथ नमिल्न सक्छ, तपाईँलाई अलिकति धोका हुन सक्छ, आफ्नै भन्नेले तपाईँलाई घात गर्न सक्छन्, बढी विश्वास जसलाई गर्नुभएको थियो त्यसले अलिकति घात गर्न सक्छ। धेरै जसो समय यात्रामा बित्न सक्छ, तपाईँको लागि यात्रा लाभदायक नै सुखजनक रहन सक्छ, तर विश्वास गरिहाल्ने समय चाहिँ अरूलाई छैन। सप्तम स्थानमा शनि रहँदाखेरि तपाईँको कुम्भ राशिमा रहनेछ। करियरको कुराले सिंह राशिका व्यक्तित्वहरूलाई कामको बोझ धेरै हुन सक्छ, धेरै कामहरूको जिम्मेवारी लिनुपर्छ। त्यस्तो अवस्थामा अलिकति तनाव, मानसिक तनाव, तपाईँको योजनाहरू बनाएर अलिकति सहज रूपमा काम गर्नुपर्ने अवस्था आउन सक्छ। धैर्यता राख्नुपर्नेछ, तपाईँलाई कुनै पनि बाधाहरू नआओस्। व्यापार व्यवसायलाई हेर्दाखेरि तपाईँको शनि मार्गी हुनेछन्। यसले व्यापार र व्यवसाय साझेदारीको समस्याको सिर्जना गर्छ र पार्टनरमा काम गर्नु मूर्खता हो र पार्टनरमा काम नगरेकै राम्रो हुन सक्छ। अर्को कुरा चाहिँ पार्टनरमा तपाईँलाई यदि काम गर्नुहुन्छ भने यसले धेरै समस्याहरू निम्ताउन सक्छ। आर्थिक जीवन तपाईँको खर्च एकदमै बढ्न सक्छ। एकै समयमा यी व्यक्तिहरूले परिवारको आवश्यकतालाई पुरा गर्न ऋण लिनुपर्ने अवस्था या ऋणमा डुब्नुपर्ने अवस्था पनि सिंह राशिका व्यक्तित्वहरूलाई बढ्न सक्छ। आर्थिक जीवनमा तपाईँको लागि अलिकति मध्यम रहन्छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, लामो दूरीको यात्रा, पार्टनर बीचको सद्भाव, प्रेममा कमी ल्याउन सक्ने सम्भावना, अलिकति मनमुटाव, चिसोपनहरू तपाईँलाई आउन सक्ने योगहरू बढी देखिएको छ। यसकै साथसाथ अङ्काहार सम्बन्धी समस्याहरू आउन सक्छन्। समाधानी अपनाउनु पर्यो, बुद्धिको प्रयोग गर्नु पर्यो, आत्तिनु भएन, धैर्यता राख्नुपर्ने अवस्था हुन सक्छ। सिंह राशिका व्यक्तित्वहरूलाई स्वास्थ्यको बारेमा अलिकति बढी पैसा खर्च गर्नुपर्ने अवस्था आउन सक्छ, कमजोर अवस्था छ। रोग प्रतिरोध क्षमताको कारणले तपाईँलाई ज्वरो आउने, टाउको दुख्ने, अनेक प्रकारका नकारात्मक रोगहरू, प्रभावहरू आउन सक्ने सम्भावना धेरै छन्। यसमा पनि तपाईँ जोगिनुपर्ने अवस्था बढी देखेको छु मैले र यसरी नै अगाडि बढ्नुहोला। र श्रद्धालु भक्तजनहरू, पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हामीलाई यति बेला देश विदेशबाट संसारको कुनाबाट हिजो हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि म के भन्छु भने यसमा अब अलिकति तपाईँहरूले दुर्गा चालिसा, हनुमान चालिसा, शिव चालिसा, दुर्गा कवच निरन्तर गर्नुहोस्। र अब हामी कन्या राशिमा जाउँ। यदि तपाईँ कन्या राशिकै व्यक्तित्वहरू हुनुहुन्छ भने कन्या राशिका व्यक्तित्वहरूका लागि 2081 साल कार्तिक 31 गतेबाट शनि महाराज तपाईँको कुण्डली पाँचौँ घरमा र छैटौँ घरको समय भएर छैटौँ घरमा रोग, ऋण, शत्रु, सामाजिक स्वभाव, मामूली पक्ष यो घरमा मार्गी हुँदछन्। यो अवधिभित्रमा तपाईँको काममा केही सफलता दिने प्रयास चाहिँ गर्नेछन्, तर तपाईँले आफ्नो स्वास्थ्यको ख्याल अत्याधिक गर्नुपर्ने हुन्छ। रोग बिमार लागेर पैसा खर्च हुन सक्छ, अर्को कुरा हस्पिटल धाउनु पर्ने हुन्छ। करियरको कुरा गर्दा शनिको यो मार्गी अवस्थामा काममा सफलता दिलाउनेछन् र नयाँ नयाँ कामको अवसरहरू मिल्नेछ र उच्च पद प्रतिष्ठा सम्मानहरूको योगहरू भने देखिन्छ। व्यापारको दृष्टिकोणबाट हेर्ने भने अनुकूल समय र फलदायक र तपाईँले विभिन्न मुलुकका व्यक्तिहरूसँग नाफा कमाउने प्रयासहरू सफलता प्राप्ति गर्ने साथै तपाईँको व्यापार व्यवसायमा आफ्नो प्रतिद्वन्द्वीबाट बलियो प्रतियोगिताको रूपमा देखा पर्न सक्ने देखिन्छ र आर्थिक जीवनमा राम्रो लाभहरू प्राप्ति गर्न सक्ने देखिन्छ। कारण तपाईँले प्राप्त रूपमा बचत पनि गर्न सक्ने योगहरू छन्। लभ लाइफको कुरा गर्दा शनि मार्गीको समयमा पार्टनर बीच तपाईँप्रति इमान्दारता रहनेछ। यस्तो अवस्थामा तपाईँले पार्टनर बीचमा हरेक पाइलामा सहयोग अवश्य नै पाउन सक्नुहुन्छ। पार्टनर बीचमा लाभ उन्नतिको योग छ। स्वास्थ्यलाई हेर्ने भने कन्या राशिका व्यक्तिलाई खुट्टा, हात जोड्ने, नसा या अलिकति पिसाबसँग ढाडसँग घुँडाभन्दा तलको समस्याहरू अलिकति बढी हुन सक्ने र यो समस्यालाई हटाउनका लागि तपाईँले सानोतिनो योगा, ध्यान, मेडिटेसन, शनिदेवको पूजा आराधना, गरिब दुखीलाई भोजन आदि गराउनु भयो भने यसले तपाईँलाई अति राम्रो प्रतिफल र परिणामहरू दिन सक्छ भनेर कुराहरू देखाएको छ। र ओम नमो भगवते वासुदेवाय नमः, ओम श्री दुर्गाय नमः, ओम हम हनुमते नमः मन्त्रको जप गर्दै अगाडि बढ्नुहोला। र म अब अर्को राशि लिँदैछु। अर्को राशि रहेको छ तुला राशि। यदि कुनै पनि व्यक्तित्वहरू तुला राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको चौथो र पाँचौँ घरको शनि जुन अब तपाईँको पाँचौँ घरमा प्रवेश गर्दैछन्, अब पाँचौँ घरमा मार्गी हुँदैछन्। पाँचौँ घरमा मार्गी हुँदाखेरि शनिको यो गोचरले तपाईँलाई जीवनमा जुनसुकै काम गरिरहनु भएको छ त्यसमा बुद्धि प्रदर्शन गरेर आफू सक्षम बन्न सक्नुहुन्छ। बलभन्दा बुद्धिको र सत्कर्म र नित्यकर्म र आफ्नो लक्ष्यलाई बनाएर तपाईँ आफ्नो लक्ष्यका बारेमा सञ्चित हुनुपर्ने र कामलाई उद्देश्य नगरिकन कुनै आत्तिएर हतारिएर निर्णय नगरिकन काममा अगाडि नबढ्नुहोस् र निर्णय गरेर राम्रो सोच विचारसँग अगाडि बढ्नुहोस्। जागिर, पेसा, व्यापार व्यवसायमा ठुला ठुला समस्याहरूलाई सजिलै समाधान गर्न सक्ने देखिन्छ, तर कठिन परिस्थितिको सामना गर्ने साहसको कमी हुन सक्छ। तुला राशिका व्यक्तित्वहरूलाई कार्य सम्पन्न उत्कृष्ट रहनेछन् र फलस्वरूप तपाईँको सेयर बजार मार्फत राम्रो पैसा कमाउन सक्नुहुन्छ, अत्याधिक कमाउन सक्नुहुन्छ। आर्थिक जीवनको कुरा गर्दा शनिको मार्गी यसले जीवनमा अत्याधिक धन कमाउनमा सफल प्रदान गर्नेछ। तपाईँलाई online, digital, international, multinational, stock मार्केटहरू, समाजसेवा, मल्टिनेसनल कम्पनी, विदेशी संस्थासँग मिलेर धेरै क्षेत्रबाट धन कमाउने अवसरहरू प्रदान गर्दैछ। व्यक्तिगत जीवनमा तपाईँहरूको व्यक्तिगतहरूले पार्टनर बीचमा सम्बन्धमा प्रेमले भरिपूर्ण रहनेछ र फलस्वरूप सम्बन्ध अगाडि बढ्न सक्नुहुन्छ, कुनै पनि त्यहाँ बाधाहरू आउँदैन। स्वास्थ्यको हिसाबले यस राशिका व्यक्तिहरूलाई स्वास्थ्य राम्रो रहनु, स्वास्थ्यमा कुनै पनि समस्या नहुने र तपाईँले वास्तविक जीवनमा आफ्नो रहस्यभित्रको ऊर्जालाई चाहिँ व्यक्त गर्न सक्ने र आफ्नो कामहरू गर्न सक्ने योगहरू प्रत्यक्ष रूपमा देखिएको छ। र तपाईँले ओम गुरवे नमः, ओम गुरवे नमः, ओम भगवते वासुदेवाय नमः यो मन्त्रको जप गरेर अगाडि बढ्नुहोस्। अब अर्को राशिको बारेमा म कुरा गर्छु, त्यो हो वृश्चिक राशि। वृश्चिक राशिमा अढाइएको दशा पनि चलिरहेको छ। अबको समय भनेको शनि मार्गी हुँदै गर्दाखेरि कुण्डलीको तेस्रो र चौथो स्थानका मालिक हुन् र सुखेशमा गएर तपाईँको लागि मार्गी हुँदैछन् वृश्चिक राशिलाई। यो बेला भनेको कुम्भ राशिमा शनि मार्गी हुनु, त्यो पनि वृश्चिक राशिका लागि सुखेशमा गएर साथीभाइ, नजिकका साथीभाइहरूबाट सहयोग नमिल्न सक्छ, बाधाहरू आउन सक्छन्, स्थान छोड्नुपर्ने हुन्छ, स्थान परिवर्तन हुन सक्छ, धेरै यात्राहरू गर्नुपर्ने अवस्था आउन सक्छ। यात्रामा तपाईँको लागि केही लाभ उन्नतिहरू हुन सक्छन्, उन्नति प्रगति हुन सक्छ, विदेशको लक्ष्य पुरा हुन सक्छ। जागिर, पेसा, व्यापार, व्यवसाय, कार्यस्थलमा चुनौतीको सामना, शत्रुहरू लाग्ने, खुट्टा तान्ने प्रवृत्तिका व्यक्तिहरूले दुःख दिने, केही चिन्ताको विषयहरू बन्न सक्ने, अनेक प्रकारका नकारात्मक र नराम्रो प्रभावहरू रहन सक्ने विभिन्न कारणहरू उत्पन्न हुन सक्छन्। यसमा अलिकति सजग र समाधानी अपनाउनु पर्ने हजुरहरूको लागि वृश्चिक राशिलाई देखाएको छ। वृश्चिक राशिका व्यक्तिलाई व्यापार गरेमा तपाईँको शनिको गोचरले अनावश्यक नोक्सान बेर्नुपर्ने, हानि बेर्नुपर्ने, व्यापारमा हानि हुने सम्भावना त्यति राम्रो पक्ष देखिँदैन र नयाँ नयाँ व्यापार सुरुवात गर्न चाहनुहुन्छ भने त्यसमा गिरावट आउन सक्छ र अहिलेको समयमा यो शनि मार्गी अवस्थामा तपाईँले कुनै व्यापार व्यवसायमा हात नहालेकै राम्रो हुन्छ शनिका कारणले। आर्थिक जीवनमा, व्यक्तिगत जीवनमा तपाईँको अत्याधिक खर्च बढ्ने भएका कारणले जुन बचतको हिसाबले हेर्ने हो भने समस्यामा पर्न सक्नुहुन्छ, ऋण लिनुपर्ने अवस्था हुनसक्छ। यसका कारणले गर्दाखेरि हजुरहरूले यो एउटा समयलाई चाहिँ बुझेर अगाडि बढ्नु पर्यो र आर्थिक व्यवस्थापनलाई राम्रो तरिकाले बचत गर्ने कोसिसतिर लाग्नु पर्यो। व्यक्तिगत जीवनमा शनिको यो प्रत्यक्ष चरणमा पारिवारिक जीवनमा चलिरहेको मतभेदका कारणले आफ्नो पार्टनरबीच जीवनमा आनन्द लिन सक्ने योगहरू देखिन्छन्। फेरि पनि अर्को कुरा चाहिँ शनि मार्गी हुँदै गर्दा आमाको स्वास्थ्यलाई अलिकति पैसा खर्च गर्नुपर्ने, पैसा हानि हुन सक्ने, रोग बिमार हुन सक्ने, उच्च रोग, उनको रोगको प्रतिरोध क्षमता कमजोर हुन सक्ने, आमाको लागि चिन्ताको विषय बनाउन सक्छ वृश्चिक राशिका व्यक्तिलाई। आगामी दिन शनिबारदेखि आगामी 6 महिनासम्ममा शनि ग्रहको पूजा निरन्तर वृश्चिक राशिले गर्नुपर्छ, हनुमानको आराधना गर्नुपर्छ, हनुमान चालिसाको पाठ गर्नुपर्छ। यसले तपाईँको जीवनमा अति राम्रो प्रतिफल, परिणामहरू, शुभ फलको प्राप्ति गराउन सक्छ र भाग्यले साथ दिनेछ। अब अर्को राशि म लिँदैछु। अर्को राशिको बारेमा कुरा गरौँ हामी। अर्को राशिको बारेमा कुराकानी गर्दै गर्दा अब धनु राशिका व्यक्तित्वहरूका लागि मैले कुरा गर्छु।
धनु राशि यदि तपाईँ यस राशिभित्र जन्मनु भएको छ भने शनि महाराज दोस्रो र तेस्रो घरको शासक देवता हुनुहुन्छ र अब यहाँ तपाईँको तेस्रो घरमा प्रवेश गर्दै गर्दा र तपाईँको लागि यसले फलस्वरूप एउटा आफ्नो जीवनमा जति पनि कर्म गर्नुभएको छ परिश्रमको बलमा राम्रो सफलता प्राप्ति गर्न सक्ने योगहरूको वृद्धि गरेको छ। तपाईँको केही दृष्टिकोणबाट सकारात्मक रहनेछ। र अर्को कुरा चाहिँ तपाईँको कुम्भ राशिमा शनिको यो गोचर हुँदा हरेक पाइलामा सहकर्मी, वरिष्ठ अधिकारीहरू, देशका व्यक्तिहरू, वृद्धावस्थाका व्यक्तिहरू, यस्तो अवस्थामा तपाईँलाई व्यक्तिगत जीवनमा योजनाको पालना गरेर उनीहरूको कुरालाई मनन गरेर उहाँहरूको कुरा सुनेर तपाईँले जीवनमा ठुलो हासिल एउटा सफलता हासिल प्राप्त गर्न सक्ने योगहरू शनिदेवले प्रदान गर्नुभएको छ। यदि धनु राशिको व्यक्ति हुनुहुन्छ भने धनु राशिका व्यक्तिलाई व्यापार व्यवसायको कुरा गर्ने भने व्यापार व्यवसायका क्षेत्रमा सम्बन्धमा केही लामो दूरीको यात्राहरू, विदेशको यात्राहरू जानुपर्ने अवस्था, एक ठाउँबाट अर्को स्थानको यात्रा गर्नुपर्ने अवस्था, फलस्वरूप तपाईँलाई लाभ कमाउन सक्नुहुनेछ भनेर देखिएको छ, लाभ कमाउनुहुन्छ। आर्थिक जीवनको कुरा गर्ने भने शनिको गोचरले तपाईँले कमाएको रकम, धन पैसाहरू वास्तविक जीवनमा तपाईँलाई चाहिँ यसले चाहिँ बचत गर्नमा सफल हुने र आर्थिक व्यवस्थापनलाई राम्रो तरिकाले उपयोगी गरेर अगाडि बढ्न सक्ने योगहरू प्रदान गरिदिनेछ। र व्यक्तिगत जीवनमा तपाईँको हेर्ने हो भने पार्टनर बिचमा इमान्दारिता, साथसाथै तपाईँको पार्टनर बिचसँग सम्बन्धित अन्तर्क्रियालाई लिएर एउटा खुसी हुन सक्ने, सुखी हुन सक्ने राम्रो प्रतिफल परिणामहरू धनुराशिमा आउन सक्छ। र स्वास्थ्यको हिसाबले शनि मार्गी हुँदै गर्दा यो शनिले सकारात्मक तपाईँलाई स्वास्थ्यमा फलस्वरूप प्रदान गर्नेछ र एउटा ऊर्जा पनि प्रदान गर्नेछ र स्वास्थ्य पनि राम्रो रहनेछ। लगभग पूर्ण रूपमा पोजिटिभ तपाईँको जीवनमा देखिन्छ। अब अर्को राशिमा मैले प्रवेश गर्दैछु। अर्को राशि मकर राशि रहेको छ। मकर राशिको बारेमा कुरा गरौँ। कार्तिक 30 गतेबाट जब शनि मार्गी हुनेछन्, यो अवस्थामा तपाईँको यो गोचरले धेरैजसो जीवनमा एउटा जुनसुकै क्षेत्रलाई हेरे पनि परिवर्तन, परिवारसँग तपाईँको खुसी, सुख, शान्ति, समृद्धि, लामो समयबाट पैसा खर्च गर्नुपर्ने अवस्था हुन सक्छ। जागिर, पेसा, व्यापार, व्यवसाय, कामको बोझ बढ्न सक्छ, जुन तपाईँको लागि समस्याको कारण हो र नकारात्मक प्रभाव हो। र अर्को कुरा, यो परिस्थितिबाट तपाईँ लड्नुपर्छ, जुझ्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ। शनिले कार्य योजनाहरू गर्नु अगाडि राम्रो तरिकाले बुझ्नुपर्ने अवस्था छ। व्यापारको कुरा गर्दा शनि मार्गी समयमा व्यक्तिगत जीवनमा व्यापारमा साझेदारीसँग सम्बन्धित समस्याको सामना गर्नुपर्ने हुनसक्छ। साथसाथै तपाईँले व्यापारमा प्रतिबन्धीहरूबाट कडा प्रतिस्पर्धीहरूको सामना गर्नुपर्छ। जब आर्थिक जीवनको कुरा आउँछ, यी व्यक्तिहरूले लाभको साथसाथै खर्च वृद्धि हुन सक्ने सम्भावना छ र यस्तो अवस्थामा तपाईँलाई पैसा बचत गर्न अलिकति गाह्रो हुन सक्ने अप्ठ्यारो परिस्थितिहरू, बाधाहरू, अवरोधहरू, विभिन्न समस्याहरू हुन सक्छन्। व्यक्तिगत जीवनमा हेर्दा कुम्भ राशिका व्यक्तित्वहरूलाई प्रत्यक्ष रूपमा गोचर सानातिना कुरामा तपाईँको पार्टनर बीच वाद विवाद हुन सक्ने सम्भावना छ। त्यसपछि सकेसम्म टाढा रहनुपर्ने अवस्था बढी देखिएको छ। स्वास्थ्यको हिसाबले मकर राशिका व्यक्तिहरूलाई हेर्ने हो भने अनुहारमा छालासँग सम्बन्धित, दाँतसँग सम्बन्धित अनेक प्रकारको मानसिक एवं हाड जोड्नेको दुखाइहरू र अन्य कारण स्वास्थ्यमा समस्या या स्वास्थ्य बिग्रन सक्ने सम्भावना अलिकति बढी छ। र यस्तो परिवेश परिस्थितिमा यहाँहरूलाई त्यो नकारात्मक ऊर्जाबाट बच्नको लागि र पोजिटिभ एनर्जीहरू एक्टिभ गर्नको लागि तपाईँहरूले पूर्ण रूपमा ओम अहम हनुमते नमः, ओम अहम हनुमते नमः, हनुमान चालिसा, हनुमान कवच, हनुमान बजरंग बाणको पाठ गर्नाले शत्रुहरू पनि नाश हुनेछन्, बाधा, अवरोध, भूत प्रेत, नराम्रो चिजहरू पनि अन्त भएर जानेछ र तपाईँको जीवनबाट पोजिटिभ फल एवं एक्टिभ भएर तपाईँ अगाडि सकारात्मक सोचबाट अगाडि बढेर जीवनलाई सही मार्गमा अगाडि बढाउन सक्नुहुन्छ। अब मैले लिँदैछु कुम्भ राशि। यदि कुनै पनि व्यक्ति देश विदेशमा हुनुहुन्छ र तपाईँले हाम्रो राशिफल हेर्दै हुनुहुन्छ भने कुम्भ राशिको बारेमा मैले चर्चा गर्दैछु। यो शनि ग्रह जुन छन् 2081 साल कार्तिक 30 गतेबाट जब शनि कुम्भ राशिमा मार्गी हुनेछन्, यो अवस्था भनेको कुण्डलीमा तपाईँको आफ्नै घरमा मार्गी हुँदैछन् र लग्नमा गएर मार्गी हुँदैछन्। कुम्भ राशिको व्यक्तिलाई स्वास्थ्यको बारेमा हेर्ने हो भने सुरुवातमा टाउकोका समस्या, घुँडाको समस्या, पार्टनरको समस्या, पराक्रम भावमा समस्या, विशेष स्वास्थ्यको ख्याल गर्नुपर्छ। अनेक प्रकारको स्वास्थ्य, सास, खुट्टा, यतापट्टि तपाईँको दाहिने हर, देउरे हर, विभिन्न मुटुका समस्याहरू या टाउकाका समस्याहरू, नराम्रो सपनाहरू अलिकति बढी एक्टिभ हुन सक्छ। यसलाई तपाईँले हल गर्नका लागि विधि म बताउँदैछु। अर्को कुरा, तपाईँको सानातिना दुर्घटनाको पनि सामना सवारी साधन चलाउँदै हुनुहुन्छ भने अलिकति विचार गर्नुपर्छ भने पार्टनर बीच एवं अन्य काम गर्दाखेरि कुम्भ राशिमा शनिको यो गोचरले या मार्गी अवस्थाका कारणले कार्यस्थलमा उच्च अधिकारीसँग बिना कारण तपाईँले गर्दै नगरेको गल्तीका कारण पनि विवाद, अरूले गरेको विवाद, अरूले गरेको गल्ती पनि त्यसमा विवादमा, मतभेदमा तपाईँ मुछिन सक्ने, बढी प्रबल सम्भावना रहेको छ र समयमा कुनै पुरा हुन नसक्ने कामहरू पनि अधुरा रहने, पेन्डिङ रहने, अहिले गर्ने काम अर्को दिनमा हुनुपर्ने, यी विभिन्न कारणहरू आउन सक्छन्। यसलाई अलिकति समाधान तरिकाले बुझेर अगाडि बढ्नुपर्छ। व्यापार व्यवसायको कुरा गर्ने भने व्यक्तिगत जीवन व्यापारको क्षेत्रमा प्रतिस्पर्धीहरूबाट अलिकति सङ्घर्ष, अप्ठ्यारो परिस्थितिहरूसँग जुझ्नुपर्ने, व्यापार व्यवसायमा सम्बन्धित तपाईँको रणनीति अधिक नाफा कमाउने समस्याको रूपमा तपाईँकै कार्यहरूमा विभिन्न कारणहरू आउन सक्छन्। आर्थिक जीवनको बारेमा कुरा गर्ने भने तपाईँले घाटा बेर्नुपर्ने हुनसक्छ, जुन तपाईँको लागि लापरवाहीको कारण हो, परिणाम हो। व्यक्तिगत जीवनमा आपसी समस्याको कमी उत्पन्न हुन सक्छ, अहङ्कार, बाधा, अवरोध समस्याहरू आउन सक्छन्। अर्को कुरा तपाईँको जीवनमा खुसी हराउन सक्छ र स्वास्थ्यलाई हेर्ने हो भने कुम्भ राशिमा राशिका मानिसहरूलाई यो अवधि कमजोर आत्मक क्षेत्रबाट हेर्ने हो भने क्षमता कम हुने, खुट्टा दुख्ने, ढाडको समस्या, पेटको समस्या, अघि नै भने तनावबाट जोगिनु पर्ने हुन्छ र दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन आदि गरेर अगाडि बढ्नुहोस्। धेरै राम्रो प्रतिफल र परिणामहरू यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ र भाग्यले साथ दिन सक्छ। अब यसै गरी म अर्को राशि लिँदैछु। अर्को राशिको बारेमा कुरा गरौँ। अन्तको राशि हो मीन राशि। मीन राशिमा पनि साढे सातको दशा चलिरहेको छ, दोस्रो चरण चल्नेछ। अब मीन राशिका व्यक्तिहरूका लागि जब 12औं घरमा शनि तपाईँको गोचर गर्नेछन्, यो बेलामा व्यक्तिहरूलाई शनि मार्गी अवस्थामा आर्थिक हानि, पैसाको बचत गर्न गाह्रो हुने समस्याहरू, तनावको कारणहरू, करियरमा बाधाहरू, अवरोधहरू, कार्यस्थलमा अनेक प्रकारका अप्ठ्यारा परिस्थितिहरू, मीन राशिका व्यक्तिलाई कामको दबाब बढ्न सक्ने, तपाईँको काम व्यवस्थापन रूपमा गर्नु राम्रो, त्यति शुभ हुने खासै देखिँदैन। अनेक प्रकारका समस्याका सामना गर्नुपर्ने हुन्छ। साढे सातीको दशा चलिरहेको छ, राहु केतु शिर र खुट्टामा रहेको छ। यसबाद तपाईँको व्यापार व्यवसायमा कडाभन्दा कडा प्रतिस्पर्धाको सामना गर्नुपर्ने हुनसक्छ। यस्तो अवस्थामा आफ्नो प्रतिद्वन्द्वीहरूसँग प्रतिस्पर्धाहरूको पछाडि पर्न सक्ने योगहरू छन् र आर्थिक जीवनमा लापरवाहीको कारण छ, नोक्सान हुन सक्छ। त्यसैले पैसासँग सम्बन्धित मामिलामा पनि अत्याधिक ध्यान दिनुपर्ने अवस्था छ। व्यक्तिगत जीवन शनिको प्रत्यक्ष चरणले तपाईँको यस अवधि पार्टनरसँग सम्बन्धित अनावश्यक समस्याको सामना गर्नुपर्ने, आपसी समझदारीको कमीको कारण हुन सक्छ। धेरै कुराहरूलाई बुझेर राम्रोसँग अगाडि बढ्नुपर्छ। स्वास्थ्यलाई हेर्दा मीन राशिका व्यक्तिहरूलाई खुट्टा दुख्ने समस्याहरू बढी हुन सक्छन्, पोल्ने, छाला पोल्ने, पैताला पोल्ने समस्याहरू। त्यसैले आफ्नो स्वास्थ्यको अति राम्रो ख्याल गर्नुपर्छ। दैनिक रूपमा तपाईँले ओम नमः शिवाय मन्त्रको जप गर्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि तपाईँको लागि राम्रो हुन्छ र अगाडि बढ्न सक्नुहुन्छ। दैनिक रूपमा हनुमान चालिसा, दुर्गा कवचको पाठ गर्नुहोला। यसले तपाईँलाई जीवनमा राम्रोभन्दा राम्रो प्रतिफल र परिणामहरू प्रदान गर्नेछ। राधेश्याम हर महादेव, ओम नमः शिवाय।